दर्शकवृन्द नमस्कार। सधैँ साना माछा अर्थात् खरिदार र सुब्बालाई मात्र स्ट्रिङ अपरेसनको पासोमा पार्ने र रङ्गेहात पक्राउको नाटक मञ्चन गरेर आफ्नो अस्तित्व जोगाउँदै आएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आइतबार नेपालको इतिहासमा एउटा अप्रत्याशित र साहसिक कदम चाल्यो। देशको गौरव मानिएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको भव्य संरचनाभित्र लुकेको भ्रष्टाचारको क्रूप अनुहारलाई उजागर गर्दै अख्तियारले जे गर्यो त्यसले शक्ति केन्द्रदेखि राजनैतिक दलका मुख्यालयसम्म 9 रेक्टर भन्दा बढीको भूकम्प गएको छ। पोखरा विमानस्थल निर्माणको आवरणमा राज्यको ढुकुटीमाथि 8 अर्ब 36 करोड रुपियाँको लुट मचाइएको अभियोगसहित विशेष अदालतमा दायर भएको यो मुद्दा केवल एउटा भ्रष्टाचारको फाइल मात्र होइन, यो नेपालको सत्ता, राजनीति, उच्च पदस्थ कर्मचारी तन्त्र र बिचौलियाहरूको सिन्डिकेटले कसरी देशलाई खोक्रो बनाइरहेको छ भन्ने कुराको जीवित दस्तावेज पनि हो। वर्षौंदेखि ठूला माछा समात्न खुट्टा कमाउने आरोप खेप्दै आएको संवैधानिक अङ्गले एकैपटक कंग्रेस, एमाले र माओवादीका प्रभावशाली पूर्व मन्त्रीहरू, बहालवाला तथा पूर्व विशिष्ट कर्मचारीहरू र विज्ञको आवरणमा लुटको योजना बनाउनेहरूलाई प्रतिवादी बनाएर अदालतमा उभ्याएपछि अहिले काठमाडौँको चिसो मौसममा राजनैतिक वृत्त हठात तातिएको छ। लुटको सर्वदलीय सहमति कंग्रेस, एमाले र माओवादीको मिलेमत हो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको भ्रष्टाचार प्रकरणले नेपालको राजनीतिमा लुट्नका लागि राष्ट्रिय सहमति हुन्छ भन्ने तितो यथार्थलाई फेरि एकपटक प्रमाणित गरेको छ। अख्तियारले दायर गरेको मुद्दाको सूची हेर्दा लाग्छ भ्रष्टाचारको यो महायज्ञ कुनै पनि दल अछुतो छैनन्। सत्ताको हालीमुहाली गरिरहेका प्रमुख दलका शीर्ष नेताहरूको विश्वास पात्रहरू यसमा मुछिनुले भ्रष्टाचारको जालो कति माथिसम्म फैलिएको रहेछ भन्ने स्पष्ट हुन्छ। सबैभन्दा गम्भीर प्रहार नेपाली कंग्रेसका पुराना र प्रभावशाली नेता डाक्टर रामशरण महतमाथि भएको छ। उदार अर्थनीतिका पक्षपाती र 6 पटक मन्त्री भइसकेका महतमाथि अर्थमन्त्रीको हैसियतमा देशको हित विपरीत चिनिया बैंकसँग ऋण सहायता माग्ने निर्णयमा बदनियत राखेको आरोप छ। आफूलाई अर्थतन्त्रको ज्ञाता ठान्ने महतले निर्माण लागत अस्वाभाविक रूपमा बढाइएको थाहा हुँदाहुँदै आँखा चिम्लिएर फाइल सदर गर्नु केवल प्रशासनिक त्रुटि मात्र होइन, राज्यप्रतिको गद्दारी हो भन्ने अख्तियारले ठहर गरेको छ। त्यस्तै नेकपा एमालेका मन्त्री बनेका भीम आचार्य र दीपक अमात्य पनि यो लुटको हिस्सेदार भएको आरोपपत्रमा उल्लेख छ। पर्यटन मन्त्रीको हैसियतमा आचार्यले गलत प्रक्रियाबाट अघि बढेको ठेक्कालाई रोक्नुको साटो सदर गरेर भ्रष्टाचारको बाटो खोलिदिए। उता दीपक अमात्यले लागत बढाइएको पुष्टि नै नगरी ऋणका लागि अर्थ मन्त्रालयमा फाइल पठाएर भ्रष्टाचारलाई संस्थागत गरे। यी दुवै नेता एमाले भित्र प्रभावशाली मानिन्छन्, तर राज्यको सम्पत्ति दोहनमा उनीहरूको भूमिकाले सुखी नेपाली समृद्ध नेपालको नारालाई गिज्याइरहेको भान हुन्छ। माओवादी केन्द्रको भाग पनि यसमा कम छैन। दिवंगत नेता पुष्टबहादुर बोगटीदेखि चुनावी सरकारमा माओवादीको कोटाबाट मन्त्री बनेका रामकुमार श्रेष्ठसम्मको नाम यसमा जोडिएको छ। बोगटीको निधन भइसकेकाले उनकी पत्नी राममाया बोगटीलाई प्रतिवादी बनाइएको छ, जुन कानुनी रूपमा बाध्यात्मक भए पनि नैतिक रूपमा प्रश्नयोग्य छ। तर रामकुमार श्रेष्ठको हकमा भने यो नौलो होइन। यसअघि नै गैर कानुनी सम्पत्ति आर्जनमा दोषी ठहर भइसकेका र पतञ्जलि जग्गा प्रकरणमा मुछिएका श्रेष्ठले पर्यटन मन्त्री हुँदा प्राधिकरणको अध्यक्षको हैसियत दुरुपयोग गरी परामर्शदाताको नाममा गिरोह खडा गरेर लागत बढाउने प्रपञ्च रचेको स्पष्ट देखिन्छ। यो प्रकरणले के पुष्टि गर्छ भने जब राज्य दोहनको कुरा आउँछ तब कंग्रेसको समाजवाद, एमालेको जनताको बहुदलीय जनवाद र माओवादीको प्रचण्ड पथ झन्डै आज त्यागिएको छ, एउटै बिन्दुमा आएर मिसिन्छन्। त्यो बिन्दु हो भ्रष्टाचार। कर्मचारी तन्त्र स्थायी सरकारकी स्थायी लुटेरा। राजनीतिज्ञहरू त नीतिगत निर्णयको आवरणमा जोगिन खोज्लान्, तर यो प्रकरणमा कर्मचारी तन्त्रको भूमिका अझ डरलाग्दो देखिएको छ। स्थायी सरकार भनिने निजामती प्रशासनका उच्च पदाधिकारीहरूले मन्त्रीहरूलाई कानुन सम्मत सल्लाह दिनुको साटो उनीहरूकै मतियार बनेर लुटको हिस्सेदार बन्ने गरेको पाइएको छ। एकै पटक 9 जना पूर्व सचिवहरू भ्रष्टाचारको मुद्दामा तानिनु चान्चुने कुरा होइन। सुशील घिमिरे, सुरेशमान श्रेष्ठ, सुमन प्रसाद शर्मा, भेषराज शर्मा जस्ता सचिवहरू जसले आफ्नो कार्यकालमा सुशासनको दुहाई दिँदै अवकाश पाए, आज उनीहरूको सेतो सर्टमा भ्रष्टाचारको कालो दाग लागेको छ। अर्थ सचिव हुँदा सुमन प्रसाद शर्मा र कानुन सचिव हुँदा भेषराज शर्माले लागत बढाउने प्रस्तावमा लाल मोहर लगाउनुले उनीहरूको नियतमाथि पनि गम्भीर प्रश्न खडा गरेको छ।
अझ रोचक त के छ भने हिजो सहसचिव हुँदा फाइल सदर गर्नेहरू पछि सचिव भएर अवकाश पाइसकेका र अहिले विभिन्न निकायमा विज्ञका रूपमा बसिरहेका पनि यसमा तानिएका छन्। रञ्जन कृष्ण अर्याल, मोहन कृष्ण सापकोटा, सुरेश आचार्य, मधुकुमार मरासेनी जस्ता नामहरू अब अदालतको कटघरामा उभिनु पर्ने भएको छ। विशेष गरी मधुकुमार मरासेनी जो हालै मात्र अर्थ सचिवबाट हटाइएका थिए, उनी पनि यो जालोमा फस्नुले कर्मचारी तन्त्रभित्रको सन्धान कति गहिरो छ भन्ने कुरा स्पष्ट पारेको छ। नागरिक उड्डयन प्राधिकरणका बादशाहहरूको पतन सुरु। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यान, जसलाई हवाई सुरक्षा र विमानस्थल निर्माणको जिम्मा दिइएको छ, त्यो संस्था भ्रष्टाचारको अखडा बनेको तथ्य यो आरोप पत्रले छर्लङ्ग पारेको छ। प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी, जो शक्ति केन्द्र धाएर सधैँ चर्चा र विवादमा रहन्छन्, उनीमाथि 4 दिनको अन्तरालमा दुईवटा भ्रष्टाचारका मुद्दा दायर हुनु संयोग मात्र होइन। नलिङचोक हेलिपोर्ट निर्माणमा भ्रष्टाचार गरेको आरोपमा निलम्बित भइसकेका अधिकारीमाथि पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा उपप्रबन्धक हुँदा लागत बढाउने खेलमा मतियार बनेको गम्भीर आरोप लागेको छ। उनीसँगै पूर्व महानिर्देशकहरू त्रिरत्न मानन्धर, रतीश चन्द्र लाल, सुमन र अन्य उच्च अधिकारीहरू पनि मुछिएका छन्। प्राधिकरणको सञ्चालक समितिमा रहेर भन्सार विभागका महानिर्देशकहरू मुक्तिनारायण पौडेल, सूर्यप्रसाद आचार्य लगायतले गरेको हस्ताक्षर अब उनीहरूका लागि गलपासो बनेको छ। विज्ञताको आवरणमा डकैती। यस प्रकरणको सबैभन्दा लज्जास्पद पाटो भनेको विज्ञ भनिएकाहरूको संलग्नता हो। समाजले आदर गर्ने सर्वोच्च अदालतका पूर्व रजिस्ट्रार भइसकेका र समावेशी आयोगको अध्यक्षबाट अवकाश पाएका डाक्टर रामकृष्ण तिमिल्सेना जस्ता व्यक्तिहरूले आफ्नो विज्ञतालाई भ्रष्टाचारको औजार बनाएको देख्दा शिर निहुरिन्छ। खिलराज रेग्मी नेतृत्वको चुनावी सरकारका बेला गठित परामर्शदाता समूहको नेतृत्व गर्दै तिमिल्सेनाले विमानस्थलको लागत बढाउन जुन भूमिका खेले त्यो अक्षम्य अपराध पनि हो। विज्ञ समूहका सदस्यहरू विनोदानन्द चौधरी, डाक्टर पुरुषोत्तम डङ्गोल, डाक्टर रविन्द्रनाथ श्रेष्ठ र सूर्य गेवाली जस्ता बौद्धिक वर्गले इन्जिनियरिङ र कानुनी छिद्रहरू प्रयोग गरेर 169 मिलियन डलर बन्ने विमानस्थललाई 244 मिलियन डलरको बनाउने प्रतिवेदन तयार पारे। उनीहरूको त्यही बदनियतपूर्ण प्रतिवेदनलाई टेकेर मन्त्री र सचिवहरूले राज्यलाई 8 अर्बको चुना लगाए। बौद्धिकता र विज्ञता बिग्दो रहेछ भन्ने यो भन्दा ठूलो प्रमाण अरू के हुन सक्छ? अङ्क गणितमा लुटको हिसाब। अख्तियारले विशेष अदालतमा बुझाएको आरोपपत्रमा उल्लेखित अङ्कगणितले जो कोहीलाई झस्काउँछ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको सुरुवाती लागत अनुमान 169.69 मिलियन अमेरिकी डलर भ्याट र कन्टिन्जेन्सी सहित थियो, तर बदनियतपूर्ण ढङ्गले लागत संशोधन गरी यसलाई 244.04 मिलियन डलर पुर्याइयो। अख्तियारको दाबी छ कि यो 74.34 मिलियन डलर तत्कालीन विनिमय दर 112 रुपियाँ 55 पैसाका दरले 8 अर्ब 36 करोड रुपियाँ सरासर भ्रष्टाचार हो। कुनै पनि वैज्ञानिक आधार र कारण बिना केवल कमिसनको लोभमा लागत बढाइएको थियो। ठेक्का प्रक्रियामा प्रतिस्पर्धा नहुने वातावरण सिर्जना गर्ने, प्रभावग्राही नभएका टेन्डर रद्द गर्नुपर्ने, उल्टै सदर गर्ने र चिनिया कम्पनी CMC इन्जिनियरिङलाई पोस्ने काम पनि भएको थियो। बदलामा चिनिया कम्पनीका प्रतिनिधिहरू लिउ सेङछुङ र वाङ वा पनि अहिले प्रतिवादी बनेका छन्। सार्वजनिक लेखा समितिको त्यो प्रतिवेदन। गत वर्ष संसदको सार्वजनिक लेखा समितिले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा झण्डै 10 अर्बको अनियमितता भएको निष्कर्ष निकालेको थियो। लेखा समितिले लागत वृद्धि मात्र होइन, डाँडा काट्ने काममा भएको अनियमिततामा भ्याट छुटेको नाममा भएको घोटाला र गुणस्तरहीन निर्माणको विषय पनि उठाएको थियो। अख्तियारले अहिले केवल लागत वृद्धिको विषयलाई मात्र मुद्दा बनाएको छ। यसको अर्थ हो डाँडा काट्दा भएको 32 करोडको अनियमितता र ठेकेदारलाई दिएको 2 अर्ब 22 करोडको कर छुटेको विषयमा अझै अनुसन्धान बाँकी छ। यदि यी विषयहरूमा पनि अख्तियारले गहिराईमा पुगेर छानबिन गर्ने हो भने भ्रष्टाचारको अङ्क अझै बढ्ने निश्चित देखिन्छ। तर हाल दायर भएको 8 अर्ब 36 करोडको बिगो नै कर फर्स्यौट आयोगको काण्डपछि नेपालको इतिहासमा दोस्रो ठूलो भ्रष्टाचार मुद्दा हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 55 जना व्यक्ति र एक निर्माण कम्पनी विरुद्ध मुद्दा दायर गरेर आफ्नो साख जोगाउने प्रयत्न गरेको छ।
यो कदमको चौतर्फी प्रशंसा हुनु पनि स्वाभाविक हो, तर मुद्दा दायर गर्नु मात्र ठूलो कुरा होइन। यसलाई अदालतमा प्रमाणसहित पुष्टि गराउनु अख्तियारका लागि फलामको चिउरा चपाउनु सरह हुनेछ। विगतमा ठूला माछा विरुद्ध दायर गरिएका कतिपय मुद्दाहरू अदालतमा पुगेपछि कमजोर साबित भएका बग्रेल्ती उदाहरणहरू छन्। विशेष अदालतमा मुद्दा पुग्न साथ आरोपितहरूले महँगा वकिलहरूको फौज खडा गर्छन्, कानुनी छिद्रहरू खोज्छन्, राजनैतिक दबाव र प्रभावको खेल सुरु हुन्छ। हिरासतमा पुगेका प्रदीप अधिकारी जस्ता व्यक्तिहरू छुट्नका लागि साम, दाम, दण्ड, भेद सबै प्रयोग गरिन्छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल पोखरेली जनताको 40 वर्षको सपना थियो, तर त्यो सपनालाई शासकहरूले आफ्नो दुहुनो गाई बनाए। विमानस्थल बन्यो, तर देश ऋणको पासोमा पर्यो। आज त्यही विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान हुन नसकिरहेको अवस्थामा यसको निर्माणमा भएको अर्बौंको भ्रष्टाचार सार्वजनिक हुनुले जनताको आलो घाउमा नुनचुक छर्केको छ। यो मुद्दाले एउटा स्पष्ट सन्देश दिएको छ, पद, प्रतिष्ठा र शक्तिको उन्मादमा राज्यको सम्पत्ति लुट्नेहरू ढिलो चाँडो कानुनको कटघरामा उभिनै पर्छ। डाक्टर रामशरण महत जस्ता वयोवृद्ध नेता हुन् वा प्रदीप अधिकारी जस्ता बहालवाला हाकिम, भ्रष्टाचारको दागले कसैलाई छोड्दैन। अख्तियारले पोखराको आकाशमा मडारिएको भ्रष्टाचारको कालो बादललाई चिरेर सत्यको घाम देखाउने साहस गरेको छ। यो साहस अन्तिम फैसला नआउन्जेल कायम रहनुपर्छ, किनकि 8 अर्ब रुपियाँ भनेको कुनै चान्चुने रकम होइन। यो नेपाली जनताको रगत र पसिनाको कमाइ हो, जसलाई सिंहदरबार र विमानस्थलको एसी कोठामा बसेर लुटिएको छ। यो लुटतन्त्रको अन्त्य नभएसम्म पोखरा विमानस्थलको धाउन मार्गले पनि न्याय पाउने छैन। हवस् त, आजलाई यति नै। नमस्कार।